नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली राजनीति करिब 70-80 वर्षको समयावधिलाई हेऱ्यो भने थिर छैन। विद्रोह, आन्दोलन, ध्वंस, विभिन्न राजनीतिक परिवर्तन छन्, तर स्थायित्व, समृद्धि, सुशासन र शान्ति स्थापना हुन सकेको देखिन्न। हरेक राजनीतिक अभ्यास असफल साबित भएका छन्। कान्छो आन्दोलनको रूपमा भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। त्यसपछि मुलुक एक ढङ्गले राजनीतिक उथलपुथलको अवस्थामा छ। दलहरू टुटफुट, दल अदलबदल, नयाँ दल निर्माण लगायतका राजनीतिक घटनाक्रमहरू विकसित हुँदै आज मनोनयन दर्ताको प्रक्रियासम्म पुगेको छ। अर्थात् आजको यो दिनले सङ्केत गर्दैछ अब फागुन 21 मा चुनाव हुने प्रष्ट भयो। यो चुनावले देखाइरहेको मनोविज्ञान के छ, नेपाली समाज कता जाँदैछ, नेताले बोलिरहेको अभिव्यक्ति र समाजको आजको धरातलीय यथार्थता कस्तो छ, सँगै अहिलेको यो बदलिएको नेपाल र भूराजनीतिक विभिन्न कम्पनहरू कस्ता छन्, यी विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। परराष्ट्रबाट सेवानिवृत्त हुनुभएका कूटनीतिज्ञ राजाराम बर्तौलासँग। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ लामो समय प्रशासनमा काम गरेको, अझ परराष्ट्रबाट नै सेवा छाडेको, अहिले नेपालमा जे भइरहेको छ त्यसलाई आन्तरिक कारण र त्यो कारणलाई गोल हान्ने फिनिसिङ गरेको काम चाहिँ जियोपोलिटिक्सले हो, भूराजनीतिले हो भनेर भनिँदैछ। त्यहाँबाट सुरु भएर आज चुनावको निम्ति चाहिँ मनोनयन दर्तासम्म पुगेको छ। सबभन्दा पहिले यी सबै घटनाक्रमहरूबाट निष्कर्ष के निकाल्नु भएको छ?
सबभन्दा पहिले धन्यवाद थापा सर। हेर्नुहोस्, परिवर्तनको कुरा गर्दा हाम्रो समाजको बनोटको हिसाबले कुरा गर्नुपर्ने हुन्छ। अनि अहिले नेपालमा जुन परिवर्तनको चाहना राखेर जुन तरङ्गहरू आइरहेको छ, यसलाई निर्देशन गर्ने तत्त्वहरूमा चाहिँ भौगोलिक अवस्था पनि रहन्छ। यसलाई यसरी भनौँ न, हाम्रो समाजमा समाजको एउटा तब्का छिटो छिटो परिवर्तनको पक्षमा छ। त्यो कसरी भने ग्लोबल पोजिसन विकासको एउटा गति लिएर गइरहेको छ र हाम्रो समाज त्यो गतिलाई पछ्याउन सकिरहेको छैन। त्यो हुँदाखेरि एउटा जेनेरेसन, अघिल्लो जेनेरेसन छ, यथास्थितिवादी छ, इन्क्रिमेन्टल डेभलपमेन्ट भन्छ नि, थोरै थोरै विकासमा पनि ऊ खुसी रहन्छ। अर्को एउटा समाजको एउटा ठुलो वर्ग समूह छ, हामी जेनजी भन्न थालेका छौँ अहिले होइन, तर सबै युवा समूह 40 वर्ष मुनिका सबै युवा समूहहरूलाई समेट्दाखेरि 40% एबाउटको समूह आउँछ। ऊ चाहिँ प्रगति, समाजमा भएको प्रगतिले ग्लोबल डेभलपमेन्ट पेस हुन्छ नि, त्यो मिट नगरेकोमा क्षुब्ध छ, डिससेटिस्फाइड छ। त्यो सधैँ हुन्छ। फेरि यो ग्लोबल क्यारेक्टर के हो भन्दा सधैँ सभ्यताको प्रत्येक चरणमा यो भइ नै रहन्छ, इन्टरनल डाइनामिजम, यो कन्फ्लिक्ट भइ नै रहन्छ। अहिले नेपालमा आएको परिवर्तन र पछिल्लो परिवर्तनको इन्टरनल डाइनामिजम चाहिँ के हो भन्दा समाजले अहिलेको नयाँ जेनेरेसनले अपेक्षा गरेको डेभलपमेन्ट जुन चाहिँ भेट्न सकेन, हाम्रो अघिल्लो पुस्ताले गरेको राजनैतिक नेताहरूको आचरण र उनीहरूले चाहिँ बाटो देखाउन नसकेको कारणहरूले गर्दाखेरि अलिकति डिससेटिस्फाइड युवाहरूको चाहिँ यो देखाएको हो, यो आएको हो। त्यो जहिले पनि हुन्छ। त्यस कारणले पनि राजनीति जहिले पनि तरङ्गित भइरहन्छ, त्यस कारणले पनि राजनीतिक प्रत्येक दशकमा फरक फरक भइरहन्छ। र त्यस्तो एउटा स्टेट्सम्यान जन्मियो भने उसले यो तरङ्गहरू बुझ्छ, समात्छ र मुलुकलाई ड्राइभ गर्छ। हाम्रो नेपालमा मुलुकलाई ड्राइभ गर्न नसकेको राजनेताहरूको अभावको कारणले गर्दाखेरि अहिलेको यो अवस्था हामीले देख्नु परेको हो राजनैतिक परिवर्तनको। तर पनि यो राजनैतिक परिवर्तन पनि यसो हेर्दा दिगो सस्टेनेबल हुन्छ कि जस्तो देखिँदैन। अझै पनि युवाहरूले चाहना गरेको, अपेक्षा गरेको राजनैतिक जुन चाहना हो नि त्यो पुरा भएको हुन्छ कि जस्तो चाहिँ देखिँदैन।
अब अहिलेको यो अवस्थालाई हेर्दा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह राजीनामा दिएर झापा 5बाट उम्मेदवारी दर्ता गराइसके, रासोपाको वरिष्ठ नेता बने र जनकपुरमा उनको विशाल कार्यक्रम मार्फत पहिलोपटक उनी राजनीतिक रूपमा प्रस्तुत भए। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले रासोपालाई?
यो गजब कुरो छ। रासोपा भनेर नामै लिनुभयो, तर अब मैले विश्लेषण गर्दाखेरि चाहिँ नयाँ युवाहरूको दल भनौँ होइन, कुनै एउटा दलको नाम लिँदाखेरि फेरि पक्षपात जस्तो पनि होला होइन। त्यहाँ के देखिन्छ भनेर भन्दाखेरि परिवर्तनको चाहना एकदमै धेरै छ।
अहिले काङ्ग्रेसको पनि एकैछिनमा के लाउँला, अहिले रासोपाबाट सुरु गरौँ भन्ने हो मेरो।
ठिकै छ, ओके, ल ठिकै छ। त्यसो भए रासोपाकै नाम लिँदाखेरि पनि प्रष्ट एक तुकमा जवाब दिँदाखेरि रासोपा भन्ने दल चाहिँ नेपाली काङ्ग्रेसको विकल्पको रूपमा तयार हुँदै गरेको दल हो है। एउटा मोडरेट वैकल्पिक शक्तिको रूपमा आउन खोज्दै गरेको राजनैतिक दल हो। किन भन्दा यसले लिबरल इकोनोमिक्स मान्दछ होइन, अनि यसले डेमोक्रेसीलाई फलो गर्छु भन्छ, मतलब नेपाली काङ्ग्रेसको विकल्पको रूपमा आउनलाई तयार भएको दलको रूपमा यो देखिन्छ। यहाँभित्रका नेताहरू युवा जमात अलिक बढी देखिएको हुनाले युवाहरूको आकर्षण पनि यसमा देखिन्छ।
देखिन्छ
र अहिले तपाईँले जब भर्खरै भन्न खोज्नुभयो बालेन शाह परिष्कृत खारिएका नेता होइनन् होइन। बालेन शाह अपेक्षा भएका र चाहिँ केही गर्छु भन्ने चाहना भएका हुटहुटी बोकेका नेता, नागरिकले पनि आशा गरेका नेता चाहिँ हुन्, उनी हुन् है।
हुटुटी बोकेका र नागरिकले पनि आशा गरेका
उनले अझ धेरै काम गर्न बाँकी छ। उनको एडभाइजरहरू अलिक परिपक्व एडभाइजरहरू पनि उहाँले बोकेर हिँड्न आवश्यक देख्छु, किन म बेला बेलामा उहाँको ट्विट्सहरू हेरिरहन्छु। त्यो अलिकति आवेशमा आएर अलिकति चाहिँ छिट्टै रियाक्ट गर्ने त्यस्तो देखिन्छु।
चिप्लिराखेका देखिन्छ।
त्यस कारणले त्यो परिपक्व म्याच्योर लिडरसिप हुनलाई चाहिँ अझै टाइम लाग्ला। तर अहिले उहाँकोमा हिजोको जुन जनताको उभार देखियो, त्यस कारण चाहिँ त्यसले के भन्छ भन्दा जनता चाहिँ अब निष्कलङ्क, कलङ्क नलागेको बेदागी युवाहरू जो मुलुकलाई ड्राइभ गर्न सक्ने छ त्यसको अपेक्षा गरिरहेछन्। अथवा यो परिवर्तनले पुगेन, अर्को परिवर्तन योभन्दा अझ जनअपेक्षित परिवर्तनको चाहना नेपालीहरूले गरिरहेको अवस्था छ। त्यही नै भन्छ यसले। अब कुन युवा आउँछ नेतृत्वमा अहिले भन्न सकिँदैन, किनभने निर्वाचन हो, जनताले मत हाल्ने हो। तर यसरी युवाहरूको उभार अथवा जनताहरूको उभार, इभन उमेरदार मान्छेहरू पनि परिवर्तनको यसको पछाडि लागिरहेको अवस्था छ। त्यस कारण केही चेन्जेसहरू चाहिँ अवश्य आउँछ, तर तात्विक पोलिटिकल्ली एकदम ठुलो परिवर्तन चाहिँ यो चुनावले पनि ल्याउन सक्दैन।
यो चुनावले दिन्न भन्ने तपाईँलाई लागेको छ। अब रासोपा अरू ठाउँमा राम्रै उपस्थिति देखिए पनि मधेसमा कमजोर थियो। एउटा रणनीतिक हतियारको रूपमा प्रयोग गरेको जस्तो पनि देखिन्छ बालेन्द्र शाहलाई जनकपुरमा उतार्नु, मधेसको छोरो प्रधानमन्त्री बन्छ भन्नु, यी सबै कुरालाई एक ठाउँमा राखेर हेर्दा फेरि मधेसमा प्रत्यक्षतर्फ 32वटा सिट छन् जुन सत्ता निर्माणमा निर्णायक मानिन्छ। र अर्को कुरा, बालेन्द्र शाहको उपस्थितिले मधेसको समानुपातिक भोटलाई निकै प्रभावित गर्ने सम्भावनाका पनि केही विज्ञहरूले आकलन गर्छन्। तपाईँले चाहिँ के देख्नुहुन्छ, रासोपाको मत कति आउला, सरकारै बनाउन सक्ला कि नसक्ला, स्वयं बालेनले जित्लान् कि नजित्लान्, मधेसमा के होला, के छ आकलन?
थापा सर, यहाँले एउटा कुरा महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो मधेसको मत। मधेसको मत अहिले मात्र होइन, 2015 सालदेखि तपाईँले हेर्नुभयो भने
निर्णायक छ।
निर्णायक छ। नेपाली काङ्ग्रेसलाई मधेसले धेरै समय बोकेको हो है। पछिल्लो अवस्थामा नेपाली काङ्ग्रेसलाई मधेसले बोकेन है। मधेसले नबोक्ने बित्तिकै नेपाली काङ्ग्रेसको बहुमत नआएको अवस्था छ है। र अहिले गत निर्वाचनहरूको हेर्दाखेरि पनि मधेसको भोट निर्णायक हुन सक्ने सम्भावना छ। यद्यपि निर्णायक होइन, किन 32वटा सिट मात्रै छ होइन, निर्णायक हुने सम्भावना छ। र त्यो लहर भोटिङ प्याटर्न र भोटर्स बिहेभियर यो हेर्नुपर्छ, एकदमै जरुरी छ।
यो जनघनत्व बढी भएका कारणले गर्दाखेरि समानुपातिकमा त बढी भोट खस्यो भने त त्यसको पनि अर्थ छ।
नेपालको त्यसको पनि अर्थ छ। हेर्न भोटिङ प्याटर्न र भोटर्स बिहेभियर हेर्नुपर्छ यसमा। अघिल्लो चुनावमा भोटर्स बिहेभियरमा हामीले स्टडी पनि गरेर कुरा रिपोर्ट निकालेका छौँ। अब भोटिङ प्याटर्न्स तपाईँले हेर्नुभयो भनेदेखि एउटा भोटिङ प्याटर्न्समा तपाईँ क्षेत्रीयताको आधारमा भोट हुन्छ है, अर्को जातीयताको आधारमा भोट हुन्छ, यो प्याटर्न हो। त्यसकारण मधेसले भोट हाल्ने एउटा क्षेत्रीयताको आधारमा हाल्यो भनेदेखि 32वटा सिटलाई प्रभाव पर्छ।
त्यसको निम्ति मधेस केन्द्रित राजनीति गर्ने दलहरू काफी छन्,
दलहरू काफी छन् है, तर उनीहरूले मधेसीहरूको नै विश्वास आर्जन गर्न नसकेको अवस्था छ अहिले। हेर्नु, मधेस राष्ट्रिय राजनीतिको मूल प्रवाहमा आउन कोसिस गरिरहेको अवस्था छ अहिले। त्यस कारण राष्ट्रिय राजनीतिको मूल प्रवाहमा आउन खोज्यो भनेदेखि हामीले जातीयताको कुरा गर्नु हुँदैन, क्षेत्रीयताको कुरा नि गर्नु हुँदैन। सम्भवतः यो इलेक्सनमा यो प्याटर्नले चाहिँ स्थान पाउने छैन होला। राष्ट्रिय राजनीतिको मूलधारले, परिवर्तनको धारले चाहिँ अहिले चाहिँ ठाउँ पाउने अवस्था म देख्दछु।
ठाउँ पाउने।
त्यसलाई यसरी हेरौँ न, अगाडिमा के भन्दै थियो भनेदेखि यो मिड रेन्जको भोटहरू चाहिँ एमालेलाई जान्छ, तराईको आदि अनि यो भ्यालिजहरू, इनर भ्यालिजहरूको भोट काङ्ग्रेसलाई आउँछ, यस्तो भन्थे नि होइन। सायद त्यो प्याटर्नले अहिले काम नगर्ला, हेर्नुहोस्। भनेपछि त्यो प्याटर्नले पनि काम गर्दैन र चाहिँ जातीयता क्षेत्रीयताको प्याटर्न काम गर्दैन भने भोटर्स म्याच्युरिटी पुगेको भोटर्सहरू छन् अहिले भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो भयो भनेदेखि परिवर्तनको पक्षमा रहेकाहरूलाई चाहिँ र चाहिँ गुड गभर्नेन्सको जसले उ गरिरहेको, एडभोकेसी गरिराखेको छ र चाहिँ त्यस्तोको पक्षमा मत अहिले आउला भन्ने लाग्छ
त्यसमै तपाईँले मधेस पनि रासोपाको पक्षमा उभिन्छ, अर्थात् रासोपाले राम्रो मत प्राप्त गर्ने सम्भावना तपाईँले जुन मतदाताको बिहेभियर र त्यो प्याटर्नलाई हेर्दाखेरि त्यो देख्नुहुन्छ।
एकदमै। यस्तो त्यसमा के देख्छु भने रासोपामा भनिरहनु भयो भने म रासोपाको भोट प्याटर्न हेर्छु लास्ट इलेक्सनको। रासोपाको भोट चितवनमा धेरै प्रभाव छ है, चितवनको 1, 2, 3 क्षेत्रबाट होइन, काठमाडौँमा पनि धेरै प्रभाव छ।
अहिले त्यो चितवनको नजिकै बुटवल र दाङसम्म त्यो राम्रैसम्म पुग्ने देखिन्छ।
ठिक छ, त्यो लहर त्यो एउटा त्यो तान्छ भने होइन, त्यस्तो होला। त्यसो भन्दै गर्दाखेरि पनि अब यसलाई अर्को एङ्गलबाट हेरौँ न होइन, अर्को एङ्गलबाट कसरी हेरौँ भने गत इलेक्सनमा हामीले डाटालाई त मान्नै पर्छ होइन, उ गर्दाखेरि एनालिसिस गर्दाखेरि गत इलेक्सनमा 25-26 लाख भोट, यो प्रोपोर्सनेट भोट, राष्ट्रिय भोट आउँछ नि, समानुपातिक भोट टोटलमा नेकपा एमालेको 25-26 लाख होइन, अनि त्योभन्दा ठ्याक्कै 1 लाख कमी छ नेपाली काङ्ग्रेसको होइन।
प्लिज प्लिज, काङ्ग्रेसको
अनि नेपाली काङ्ग्रेस पहिलो दल भए तापनि टोटल भोट पपुलर भोटमा ऊ चाहिँ सेकेन्ड छ, 1 लाखले कम छ।
पपुलर भोटमा दोस्रो
अनि त्यसपछि आउँछ यो माओवादीहरूको भोट आएको छ होइन, 14 लाख एबाउट छ। अनि रासोपाको करिब 12 लाख भोट छ, 11 लाख 12 लाख छ भने झन्डै त्यसैको हाराहारीमा राप्रपा नेपालको राप्रपाको पनि भोट छ, हेर्नुहोस् है। अब यसलाई बिचमा राखेर हेरौँ न, यो भोटमा कति अन्तर पर्न सक्ला भनेर भन्दाखेरि वेभले र चाहिँ यो पोलिटिकल ट्रेन्डले पार्न सक्ने प्रभावमा चाहिँ यसरी पर्छ। जहिले पनि इन्डक्ट्रिनेटेड भोट्सहरूमा 10% मात्र भेरिएसन हुन्छ। Indoctrinated votes, that is UML कम्युनिजमप्रति जो चाहिँ क्याडर्सहरू छ नि, उसको 7 लाख क्याडर्सहरू छ भनेपछि 15-20 लाख भोटभन्दा त कम त एमाले अहिले पनि ल्याउँदैन।
भनेको त्यो मत परिवर्तनको निम्ति उनीहरूले चाहना राख्दैनन्।
किनभने इन्डक्ट्रिनेटेड भोटर्सहरू हुन्छ होइन। नेपाली काङ्ग्रेसको 9 लाख आफ्नो क्याडर छ, त्यो चाहिँ उसको अब घट्ने प्याटर्नमा अहिले अनपपुलर छ नि दुइटै पार्टी, सरकारमा बसेर गर्नुपर्ने कामहरू नगरेको कारण घट्ने ट्रेन्डमै हामीले त्यसलाई लियौँ भनेदेखि पनि 25 लाखबाट घट्ने 20 आउला सपोज होइन, अथवा नेपाली काङ्ग्रेसको पनि एक त्यो 24 लाखबाट घटेर 20मा आउला, आए पनि प्रोपोर्सनेटली त सिट सङ्ख्या अहिले 1,89,000 भोटर्स छन्, त्यसमा 60-66% एबाउट भोट कास्टिङ हुन्छ भनेपछि 1,30,000 एराउन्डको भोट कास्टिङ हुन्छ भनेदेखि 60,000 एबाउट वान प्रोपोर्सनेट सिट पर्न सक्छ भन्यो भनेदेखि पनि 20, 30, 30, 40, 30, 40 सिट त दुइटै ल्याउँछ। डाइरेक्ट इलेक्सनमा पनि उसले उसको चाहिँ जे भयो भने पकेट क्षेत्रहरू छ अलिअलि सिट ल्याइहाल्छ। र यो भोटको जुन खण्डीकरण भएर जान्छ नि होइन, खण्डीकरण भएर जाने सिट भनेको एमालेको खण्डीकरण सिट जाँदा माओवादीलाई जान्छ, माओवादीलाई कम आकलन गर्नु भएन। फेरि अहिले माओवादीले फुकी फुकी स्टेप चालिरहेको अवस्था छ। हेर्दाखेरि उसको म्यानेजमेन्ट इलेक्सन
खास लोकप्रिय नभए पनि साना वामपन्थीहरू सबैलाई एक ठाउँ जोडेको छ।
सबैलाई एक ठाउँमा ल्याएर इलेक्टोरल म्यानेजमेन्ट उसको इन्टरनल हुन्छ नि, उसले एकदम क्यालकुलेटेड मुभ गरेर अवस्था छ है। त्यसले गर्दाखेरि ऊ पनि धेरै क्षय हुनेवालामा छैन, धेरै क्षय हुनेमा, किनभने यत्रो आन्दोलनमा पनि
त्यसो भए अहिले सबैभन्दा बढी क्षय हुने को हो त त्यसो भए?
क्षय हुने नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काटिन्छ। त्यो जाने भनेको रासोपामा अनि उज्यालो पार्टीमा पनि अलिकति जान्छ होइन, उज्यालो पार्टीलाई पनि कम आँक्न मिल्दैन, अलिकति प्रत्यक्षमा नि ल्याउला सिट, प्रोपोर्सनेटमा ल्याउँछ उसले, राम्रै सिट ल्याउला मेरो आकलन होइन।
भनेको
किनभनेदेखि
त्यसो भए तपाईँको अहिलेसम्मको आकलन हेर्दा रासोपा पहिलो दल हुन्छ भन्ने मूल्याङ्कन हो?
अब तपाईँले कुरा झिकिहाल्नुभयो अनि पण्डित्सहरू, पोलिटिकल पण्डित्सहरूले अहिले प्रिडिक्ट के गरिरहेछन् भने रासोपा नेपालमा एक नम्बर आउँछ भनिरहेछन्। पोलिटिकल पण्डित्सहरूको प्रेडिक्सन है, एक नम्बर आउँछ भनिरहेछन्। यदि त्यस्तो भएन भनेदेखि पनि 2-3 भित्र रासोपा आउन सक्ला। 1 र 2 त मेरो विचारमा लाग्छ नेपाली काङ्ग्रेस र एमाले नै अकुपाई गर्ला, किनभने उनीहरूको रासोपा 3 नम्बरमै आउला।
भनेको रासोपा 3 नम्बरमा
मेरो एकदमै फेयरली अनबायस्ड मेरो क्यालकुलेसनमा हो होइन, आउला। त्यसपछि अरूको माओवादी पनि आउँछ, अनि यो चिम पार्टी उज्यालो नेपाल पनि आउँछ, राप्रपा पार्टी पनि उसको
लिङ्गदेन नेतृत्वको
राप्रपा एउटा छ नि, अहिले त एउटै छ होइन, त्यो पनि आउँछ।
एउटै छ,
किनभने उसको झापामा छ, बाँकेमा छ होइन, मकवानपुरमा छ, उसको काठमाडौँमा पनि उसको ठुलो भोटको ऊ छ होइन। पहिला 6 लाख ल्याएको छ भने उसको भोट बढ्न सक्छ, 7 लाख अथवा 8 लाख हुनसक्छ उसको पनि, अथवा ऊ पनि त्यति धेरै 10, अहिले 14 सिट छ भने 15-16 सिटमा ऊ बढ्न सक्छ, अथवा त्यति नै ल्याउन पनि सक्छ। त्यसो गर्दाखेरि मेरो क्यालकुलेसनमा चाहिँ आउने इलेक्टोरल त्यो स्वरूप, हाउसको स्वरूप चाहिँ मिक्स्ड, र चाहिँ मिक्समा पनि कुनै एउटाले म चाहिँ यो चाहिँ मास्टर कार्ड खेल्न सक्छु भन्न सक्ने अवस्था कुनै कुरो पनि छैन।
भनेको हङ पार्लियामेन्ट नै हुन्छ।
हङ पार्लियामेन्ट is sure होइन, तर कुनै एउटाको मास्टर कार्ड खेलेर म चाहिँ सत्ता यता चेन्ज गर्छु उता दुईवटा अथवा तिनवटा नमिलिकन सरकार बनाउन सक्ने अवस्था हुने सम्भावना म धेरै देख्छु
अब नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाले चुनाव उठेनन् वा टिकट पाएनन्, वैधानिकताको विवाद जीवित छ।
छ।
विशेष महाधिवेशनबाट सभापति बने गगन थापा। यो अवस्थामा पनि युवा मतदाता जनवर्गीय सङ्गठनमा, विशेष गरी विद्यार्थी सङ्गठनमा उनको उपस्थितिले निकै ऊर्जा भरेको देखिन्छ, युवा मतदातामा ऊर्जा भरेको देखिन्छ। यसले पनि त्यत्रो ठुलो परिणाममा फरक चाहिँ पार्दैन त्यसो भए?
अलिअलि फरक पार्छ। किन पार्छ भनेदेखि काङ्ग्रेस बुढो पार्टी हो, सैद्धान्तिक पार्टी हो, सैद्धान्तिक रूपमा ऊ विचलन भएको छैन र अहिले पनि ऊ विचलित हुन नदिनलाई युवाहरूले चाहिँ ड्राइभ गरेको अवस्था म देख्छु होइन। त्यसको असर त चुनावमा केही पर्छ। र चाहिँ जेनजी मुभमेन्टमा सबभन्दा ठुलो आवाज के थियो भने भ्रष्टाचारको चरम चाहिँ भयो नेपालमा, चाहिँ गुड गभर्नेन्स भएन, सदाचारी भएनन्, दुराचारीहरू बढे होइन, पापाचारीहरू बढे, अनि यो नेपोटिजम चाहिँ धेरै बढ्यो र चाहिँ चोरतन्त्र हाबी भयो भन्ने चाहिँ जुन थियो त्यो त्यसमा चाहिँ हामी सबैको मत एउटै थियो, हामी देख्थ्यौँ, कोही पनि शुद्ध नदेख्ने होइन। र अब अहिले जुन देखिरहेको छ नि पार्टी शुद्धिकरण, यसले चाहिँ नेपाली काङ्ग्रेसले पार्टी शुद्धिकरण गर्न ठुलो चाहिँ यसले मद्दत पुर्याएको म देख्दछु। र यो चुनावमा त्यसको केही असर त पर्ला। अघि मैले भने जस्तै नयाँ केटाहरू चुनाव लडेका छन्, इमेच्योर पनि होलान्, मतदाताले रुचाउलान् नरुचाउलान् बेग्लै कुरा, तर कालान्तरमा यसले चाहिँ पे ब्याक गर्छ नेपाली काङ्ग्रेसलाई। यो चुनावमा नभए अर्को चुनावमा यो अहिलेको यो चेन्ज पेन्सन पे ब्याक गर्छ।
त्यसो भए अब ओलीमाथि जसरी एउटा न्यारेटिभ सेट बनिरहेको देखिन्छ, त्यसले ओली र एमालेलाई कहाँ पुर्याउँछ? जस्तो उनी युवामाथि हत्या गरेको नरसंहारको आरोप लगाइराखेका थिए, यो परिस्थितिमा देश पुग्नुको पछाडि केपी शर्मा ओली भनेर आरोप लगाइराखेका थिए। त्यही केपी ओलीसँग मिले बापत नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई त्यो ढङ्गको दण्डित गरेको छ। अर्थात् शेरबहादुर देउवालाई टिकट दिएन, आरजु देउवा राणालाई टिकट दिएन, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई टिकट दिएन। यी तिनटालाई टिकट नदिने त विशेष महाधिवेशन पक्षधरको बटम लाइन थियो। तर फेरि अर्को पोलको म नेतृत्व गर्छु र प्रधानमन्त्री बन्छु भनेर पौठे जोरी खेलिरहेका छन् केपी शर्मा ओलीले भने के हुन्छ राजनीति?
तपाईँले यदि भन्दै गर्दा तिनवटा प्रश्न उठाइरहनु भएको छ है। म पहिला शेरबहादुर देउबा, आरजु देउबालाई प्रवृत्तिलाई टिकट नदिएको विषयमा अलिकति भनिहालौँ होइन। नेपालको राजनीतिमा शेरबहादुर देउबा एउटा क्यारेक्टर हो। उहाँले असजिलो अवस्थामा जहिले पनि नेपालको पोलिटिक्सलाई न्युट्रल हिसाबले चलाएको देखिन्छ। उहाँ व्यक्तित्व स्वयंमा उहाँ करप्ट भन्न सक्ने त्यस्तो अवस्था पनि देख्दैन, तर उहाँ चाहिँ करप्टहरूको घेरामा परेको अवश्य हो है। त्यसकारण उहाँहरूलाई एउटा उमेरको हदले, अर्को चाहिँ लामो समय पार्टी चलाइसकेको हदले उहाँले जानेर नै युवालाई हस्तान्तरण गर्नुपर्ने थियो। सायद उहाँको वरिपरिको चाहिँ कोटेरीले उहाँलाई चाहिँ त्यस्तै सल्लाह दियो होला होइन। उहाँले अलिकति हिचकिचाहटले आउनुभयो, तर जे भए पनि उहाँ अहिले चुप लगाएर बस्नुभएको छ। अब त्यो पार्टीको संरक्षकको रूपमा बस्दा उहाँलाई राम्रै हो। र चाहिँ नेपाली काङ्ग्रेसलाई हेर्नुभयो भने जहिले पनि नेपाली काङ्ग्रेसको मियो मूलको छेउछाउमा बसेका महिलाहरू चाहिँ अहिले त्यो करप्सन स्क्यान्डलहरूमा धेरै परेको अवस्था छ। त्यस कारण उहाँहरूलाई पनि टिकट नदिए ठिकै छ, किनभने दागी भएर बस्नुभन्दा बेदाग भएर चाहिँ बस्नु राम्रो हुन्छ। त्यसै अहिले जतिलाई पनि टिकट, म एउटा इन्डिपेन्डेन्ट व्यक्ति भएर यसो हेर्दाखेरि नेपाली काङ्ग्रेसलाई अहिले टिकट नदिएको जति फेसेसहरू म देख्छु तिनीहरू बाहिरै बसेर पार्टीलाई सहयोग गरेकै राम्रो भन्ने लाग्छ मलाई।
इभन रामहरि खतिवडासम्म
रामहरि खतिवडा समेत पनि चाहिँ त्यो कुलिङ पिरियडमा उहाँ पनि चाहिँ दाग लागिसकेको कुरा छ, उहाँले त्यो भन्नु पर्दैन। अब म दोस्रो पोइन्टमा जान्छु। तपाईँले चाहिँ के भन्नु, बालबच्चाहरूको लागि हतियार मारेको ओलीलाई भन्नुभयो नि, यो कुरो चाहिँ दुईवटासँग जोडिन्छ। यदि उहाँलाई बालबच्चाको हत्यारा हो भनेर कसैले चाहिँ भन्छ भनेदेखि सिंहदरबार जलाउने पनि कोही छ भन्नुपर्छ। पोलिटिक्सलाई चाहिँ हेर्ने नै हो भनेदेखि, किनभने 23 गते म पनि त्यो भिडमा थिएँ। 23 गते जेनजीको आन्दोलनमा म पनि त्यो भिडमा 2 घन्टासम्म थिएँ हेर्न। म चाहिँ त्यो माथि थिएँ, म त्यो बिजुली बजारमा म थिएँ, बसेर हेरिरहेको थिएँ होइन।
बसेर हेरिरहनु भएको थियो।
जेनजी युवाहरू परिवर्तनको चाहना मैले त्यहाँ मजासँग उनीहरूसँग संवाद गरेको छु है। अनि त्यो नेपालीहरूको के अरे पार्लियामेन्ट सम्प्रभु भएको संस्थामा वाल चढेर पर्खाल चढेर पर्खाल भत्काएर जानेहरूलाई त्यहाँ सुरक्षामा बसेको गार्डले चाहिँ आऊ आऊ भनेर स्वागत गर्छ कि गोली हान्छ त? गोली त हान्छ होइन। त्यसकारण अब हो कसले आदेश दियो, किन यस्तो निर्मम तरिकाले हत्या गर्यो, त्यसको पाटो छ। तर सुरक्षाकर्मीले सुरक्षा त गर्छ पार्लियामेन्ट है। त्यस कारण ओलीलाई हत्यारा भनिहाल्नुभन्दा अगाडि त्यति साह्रै चाहिँ हत्यारा नै हो भनेर भनिहाल्नु अगाडि पनि यो राज्य चाहिँ राज्य अलिकति हिंसात्मक हुन्छ भन्ने कुरा नि बुझ्नुपर्छ। र चाहिँ पुलिस आर्मीलाई हतियार दिएको चाहिँ राज्यको सुरक्षाको, सम्प्रभु सुरक्षाको लागि हो भन्ने पनि विचार गर्नुपर्छ। यदि त्यो भन्दै गर्दा
यसमा ओलीको बोलीले विपक्षीहरूको यो ढङ्गको न्यारेटिभ निर्माण गर्नको निम्ति ओलीको बोलीले काम गर्यो, नेगेटिभ बनाउनको निम्ति त्यसले काम गर्यो।
बोलीले काम गर्यो र एकदम एकदम उहाँको छुच्चो बोली छ। उहाँ चाहिँ त्यो प्याटे प्याटे भन्नुहुन्छ होइन, सहानुभूतिका शब्दहरू त्यतिखेर आउनुपर्ने थियो, उहाँ जनतासँग चाहिँ नजिक आउनुपर्ने थियो, आउनु सक्नु। उहाँको कमजोरी कुराहरू धेरै छ है। कुनै बेला हाई हाई थियो, अब अहिले चाहिँ अब उहाँको हाई हाई छैन। उहाँ चाहिँ धेरै फ्याटे फ्याटे जोक गर्ने, कसैलाई भित्तैमा पुर्याइदिने त्यस्तो कामहरू पनि गर्नुहुन्छ होइन, त्यो छ। अब यो भन्दै गर्दाखेरि सिंहदरबारमा आगो जलाउनेको कुरा नि गर्नुपर्छ नि, जेल ब्रेक गरेर आउने पनि कुरा गर्नुपर्छ नि त। जेल ब्रेक गरेर आएर सिंहदरबारमा आगो लगाएको त हो नि त।
अब त्यो कुरा त केपी शर्मा ओलीले झापामा सिंहदरबार जलाउने र अर्थात् टावर जलाउने र टावर बनाउनेको बिचमा प्रतिस्पर्धा हुन्छ, हुन सक्छ भनेर भन्नुभएको छ भने उहाँले त त्यो जेल ब्रेक गर्नेदेखि बालेन्द्र शाहसम्मलाई सिंहदरबार जलाएको ध्वंस गरेको भन्नुहुन्छ।
त्यो उहाँको पोलिटिकल
फेरि यतापट्टिकाहरूले उहाँलाई नरसंहारको नाइके भन्छन्
त्यो भन्छ, तर हामी भोटरले चाहिँ अब अलिकति विचार गरेर मूल्याङ्कन गर्नुपर्छ। उहाँले त अब आफ्नो मतको लागि अलि एक्साइटिङ कुराहरू त गरि नै हाल्नुहुन्छ उहाँ पोलिटिसियनले, आफ्नो फेभर दुवै पक्षले त गरिहाल्छन्।
दुवै पक्षले।
हाम्रै आँखा अगाडि सिंहदरबार जले पनि हो, हाम्रै अगाडि कलिला बालकहरू मरे पनि हो, होइन? अब त्यसलाई कसले कसरी त्यसलाई चाहिँ प्रयोग गर्छ, शब्द उसमा ल्याएर भन्ने कुरा हो, होइन? उहाँले चाहिँ सिंहदरबार जलाउने र बनाउने कुरा गर्नुभयो, तर एक हिसाबले यसो भने अब जलाएको पनि हो, अब बनाउनु पर्ने पनि हो। आम नेपालीले अब चाहेको के त, नेपाल बनाओस् भनेर होइन, बनाउनलाई हामीले भोट हाल्न लागेको त हो नि, होइन? त्यो अब यसरी हेर्दाखेरि त सब्सटेन्सियली हो, होइन? तर अलिक उग्र रूपमा, अलिक आक्रोशित रूपमा भन्यो भने त्यसले चाहिँ वातावरण बिगार्छ, त्यसरी भन्नु हुँदैन।
अब अवस्था कहाँ जान्छ? यो 84को चुनाव 82मा आइपुगेको छ। निर्वाचनका प्रणाली, शासकीय स्वरूप, संविधान परिवर्तन केही पनि नगरिकन यथास्थितिमै चुनाव हुँदैछ।
हो,
अब नागरिक भनिएका सरकारका पनि अधिकांश मान्छेहरू चाहिँ नेता बन्नको निम्ति उम्मेदवारी दर्ता गरिरहेका छन्। अब उस्तै पऱ्यो भने प्रधानमन्त्री एक्लै हुनुहोला भन्ने अवस्था जस्तो पनि देखिन्छ। यो समग्र विषयलाई हेर्दा त्यति ठुलो आन्दोलन भयो, त्यो आन्दोलनले नै 84को चुनावलाई 82मा ल्याएको हो। यो चुनावले अब नेपाललाई निकास देला, निराशा बदल्ला, आशामा लैजाला, परिणाम निस्केला
निक्लिँदैन। यो आन्दोलन व्यवस्था परिवर्तनको लागि थियो। अवस्था परिवर्तन त व्यवस्थाले गर्ने हो नि, होइन? भनेपछि अहिले पनि आउने यो हङ पार्लियामेन्टले संविधान संशोधन गर्न सक्दैन, यथास्थितिमा मुलुकको विकास पनि गर्न सकिँदैन। म तपाईँलाई भनि नै हालौँ, अहिले टिकट यो वितरणको बेलामा हामीले आर्थिक चलखेल कुराहरू पनि सुन्नु पायौँ नि, होइन त? नयाँ बनाउँदाहरू त अब त्यही बाटोमा छन् भनेदेखि अब पुरानो झन् त कुरै भएन, होइन? भनेपछि आउने संसद कस्तो होला? यही हङ अनि यही लुछाचुँडी अनि मन्त्री बन्नलाई दौडधुप।
भनेको
हिजो नागरिक समाज भनेर बनाए मन्त्रीहरू त आज टिकटको लागि दौडिनु। अहिलेको सरकार त रासोपाको सरकार जस्तो रहेछ नि त, होइन? कुलमान घिसिङ पनि त्यहीँ जोडिया हो, अहिले खरेलजी पनि त त्यहीँ जोडिनु पुग्नुभयो, बब्लु त्यहीँ जोडिएको, होइन?
बब्लु त्यहीँ जोडिएको हो।
अनि यो आन्दोलन त अस्ति जेनजीको आन्दोलन रासोपाले गरे भनेर मान्ने त
बरु ओम प्रकाश अर्यालले त्यो नागरिक सरकारको धर्म निभाए जस्तो देखिन्छ।
बरु उनी एउटाले चुप लाएर बसिरहेको छन्।
सुरुवातमा जति आलोचना भए पनि आखिर त्यो सुरक्षा व्यवस्थादेखि चुनावी माहौलसम्म उनले सुरुमा आलोचित भए पनि त्यो वातावरण त निर्माण गर्दै आइरहेको देखिन्छ।
हो हो हो
अब त्यस हुनाले अब यो चुनाव पछाडि मुलुकको फेरि सदन 5 वर्ष नचल्ने खतरा पनि छ।
छ। त्यस कारणले हामीले यो इलेक्सनमा एकदम सिलेक्टिभ भएर होइन, मनले कसलाई पठाउँदाखेरि चाहिँ मुलुकले दिशानिर्देश गर्न सक्छ अथवा संविधानमा तात्विक परिवर्तन ल्याउन सक्छ, त्यो हेर्नु पऱ्यो मतदाताले। अब एटलिस्ट मेरो चाहना चाहिँ के छ भनेदेखि बहुमतै ल्याओस् कुनै एउटा दलले, ल्याउन सक्दैन भने पनि नियर बहुमत ल्याओस् र चाहिँ एउटा सानोसँग कुनैसँग मिलेर बनाओस्।
त्यो त सम्भावनै अत्यन्त कम छ भनेर भन्दै हुनुहुन्छ त तपाईँले।
एकदमै कम छ, एकदमै कम छ।
जस्तो झन्डै 100को सेरोफेरोको नजिक थियो नेपाली कङ्ग्रेस, ऊ प्रधानमन्त्रीको कुर्सीमा बस्नै पाएन र संसदै विघटन भयो भने अहिले त पहिलो हुनेले पनि त्यति ल्याउने सम्भावना तपाईँको संवाद अनुरूप त देखिन्न भने त यो नेपालको सदन त कस्तो होला त, चिडिया कारखाना जस्तो।
देखिन एउटा सम्भावना त्यहाँनिर छ, जहिले पनि टनेलमा लाइट देखिन्छ भन्छ नि, होइन? एउटा सम्भावना त्यहाँ के छ भनेदेखि अब पोलिटिकल आइडियोलोजिकल्ली हेर्दाखेरि आइडियोलोजिकल नजिक चाहिँ दुईवटा नेपाली काङ्ग्रेस र रासोपा छ, होइन? त्यो दुईवटा यदि दुईवटा मिलेर सरकार बनाउन सक्ने अवस्था आएर कन्स्टिट्युसन परिवर्तनलाई उनीहरू सहमति हुन सक्यो भनेदेखि चाहिँ सम्भावना त्यहाँ छ।
त्यसो भए तपाईँले अहिलेको परिस्थितिलाई हेर्दा नेपाली कङ्ग्रेसभित्र पनि परम्परागत राजनीतिक शक्ति, धार, विचार र त्यो प्रवृत्तिको विरुद्धमा लडेको लडाइँ देखियो र यी रासोपा र त्यहाँ भएका नेताहरू त झन् नयाँ हुनुपर्छ भन्ने रह्यो। एउटा न्यू अर्को मस्ट न्यू जस्तो सुनिन्छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस र रासोपाको कोलुसन गभर्मेन्ट बन्ने बराबर समय अथवा केही एउटा अन्डरस्ट्यान्डिङमा प्रधानमन्त्री पनि आलो पालो गर्ने सम्भावना बढी छ।
छ, किनभने आइडियोलोजिकली they are close, नजिक छन्।
भनेको सत्ताका माहिर खेलाडी ओली र प्रचण्ड फेरि उनीहरूलाई सत्ता चलाउन दिएर प्रतिपक्षमा बसेर उनीहरूलाई करेक्ट गर्ने, प्रतिपक्षको धर्म निभाएर यिनीहरू बस्लान्।
त्यो पनि उत्तिकै सम्भावना छ, उनीहरू त्यो पनि उत्तिकै सम्भावना छ। सम्भावना यो पनि छ कि चाहिँ उनीहरूको राजनीतिक क्यारेक्टर एउटै हो होइन।
ओली र प्रचण्डको आउने मत र एक ठाउँमा गठबन्धन गर्दा अब रासोपा र काङ्ग्रेसको आउने मतमा बढी कसको होला?
रासोपा र काङ्ग्रेस बढी हुन्छ, बढी हुन्छ
रासोपा र काङ्ग्रेसकै बढी हुन्छ। त्यसो भए आधार, पहिलो सरकार बन्ने आधार रासोपा र काङ्ग्रेसकै देखिन्छ।
एकदमै हो।
अनि यस्तो अवस्थामा त्यो राप्रपाले पनि एउटा शक्ति बनेर त आउँछ।
राप्रपा नि बिचमा राप्रपा शक्ति बनेर आउँछ, उसको रोल अपोजिसनमा नि हुनसक्छ, अथवा राप्रपा एउटा काङ्ग्रेससँग गठजोड गर्न पनि सक्छ राप्रपाले, किनभने राप्रपा कन्जर्भेटिभ पार्टी हो होइन।
उता ओलीले चुनाव सघाइदिएर जित्ने लिङ्गदेनले
चुनावमा सघाइदिएको छ, हो चुनावमा सघाएको छ ओली नेकपा।
त्यो गुण बिर्सला नि त लिङ्गदेनले,
अब पोलिटिक्स भने एकदम क्रुयल हुन्छ होइन, एकदमै नृशंस हुन्छ पोलिटिक्स, आफ्नो फाइदाको लागि चाहिँ हेर्ने हुन्छ।
सम्भवतः फेरि ओलीलाई अर्को पटक गुण लाउन त्यहाँ नपर्ला।
अब ओलीको त अब पोलिटिकल माइलेज सायद यहाँबाट अर्कोमा हस्तान्तरण होला होइन। त्यहाँ त्यो पार्टीभित्र पनि त यङ्स्टरहरूको चाहिँ अहिलेसम्म उहाँहरूको महाधिवेशन खोजी भएको थियो नेतृत्व, र अर्को नेतृत्व उहाँले हस्तान्तरण गर्नु होला होइन। तर सम्भवतः यदि 20 सिटको हाराहारी अथवा 14 सिटभन्दा बढीमा राप्रपाले ल्यायो भने अब डाइनामिक्स हेर्नुपर्छ। काङ्ग्रेसको 80 अहिले छ होइन, 80 छ, काङ्ग्रेसले यदि 100 ल्यायो भने रासोपासँग नै हुनुभयो, काङ्ग्रेसले 80 ल्यायो भने रासोपासँगै हुनुभयो, 70 ल्यायो भने रासोपासँगै हुनुभयो होइन। तर 60 ल्यायो भने काङ्ग्रेस रासोपा राप्रपा हुनसक्छ
अब यो अवस्थामा झापा 5 यो पटकको निर्वाचनको इपिसेन्टर बनेको छ।
छ।
दुईटा प्रधानमन्त्रीका क्यान्डिडेट त्यहाँ छन्, दुईटै पार्टीले भावी प्रधानमन्त्री भनेर चुनावी मैदानमा प्रतिस्पर्धा गराएका छन्, केपी शर्मा ओली र बालेन्द्र शाहलाई भने जित्ने कसले हो?
यस्तो छ, झापामा केपी ओली र चाहिँ सम्भव सिरामा होइन बालेन्द्र शाह होइन,
बालेन त झापा 5मै, उता गगन र जुन तपाईँको अमरेशको कुरा हो त्यो हामीले अहिले गरौँला, अहिले झापा 5कै संवाद गरौँ।
झापा 5मा दुईजना छ, दुईवटा मध्ये एउटाले जित्ने हो, दुईवटाले जित्दैन, अवश्य जित्दैन होइन। अब यो यस्तो क्रिटिकल छ कि एउटा खेलाडी छ होइन, ओलम्पिक मेडल जिते जस्तो, अर्को नयाँ युथ छ चाहिँ ओलम्पिक मेडल जित्छु भनेर चाहिँ कम्पिट गरिरहेको त त्यो देखिन्छ।
त्यस्तै आत्मविश्वास देखिने,
तपाईँ भन्न सक्नु, किनभने ओलम्पियन जहिले पनि ओलम्पियन भइरहँदैन, हुन्छ त हुँदैन नि।
नयाँ त कोही न कोही आउँछ।
अनि त्यो स्विमर, अमेरिकन स्विमर छ नि, 5 times swimmer Olympic gold medalist होइन, तर एकपटक त उसले चाहिँ हार्नै पर्छ, सम्भावना त्यो पनि छ। अथवा नेक टु नेक कम्पिटिसन हुने सम्भावना छ होइन। अथवा हिजोको त्यो मास हेर्दाखेरि मास हिस्टेरिक पनि हुन्छ कहिलेकाहीँ है। तर अब एक महिनाको चुनाव प्रचार क्रममा अब कुन पोइन्टले कतिखेर टर्न हुन्छ होइन, ट्विस्ट एन्ड टर्न हुन्छ पोलिटिक्स, थाहा हुँदैन, कहिले वेभ लहरै आइदिन्छ है, थाहा हुँदैन। त्यसकारण अब अति राष्ट्रवादको लहर आयो भने ओलीले जित्नुहुन्छ, अति राष्ट्रवादको सम्भावना तत्कालै
त्यो अति राष्ट्रवादको लहर आउने सम्भावना त तत्काल कम, त्यो बिक्ने देखिन्न त्यति, त्यसको मार्केटिङ जति गरे पनि त्यो त्यति सेलेबल देखिन्न अहिले,
त्यति देखिँदैन होइन। अब तराई
किनकि त्यसको म्याद धेरै पटक त्यो प्रयोग गरिसकियो नि त।
सकियो। अब तपाईँ मतदाताको कम्पोजिसन हेऱ्यो भनेदेखि यदि तराईमा तल सिराहा सप्तरी उतातिर चाहिँ मधेसी भोट भनेर जातीय भोटको नारा चल्यो भने झापामा पनि पहाडीहरू धेरै छन् होइन। त्यस कारण बालेन्द्रलाई घाटो लाग्छ, उहाँले राष्ट्रिय नेताको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अब कुन फ्याक्टरले हेर्नै हुँदैन क्षेत्रीय नेताको रूपमा उहाँले, यदि उहाँले क्षेत्रीय नेताको रूपमा कुरा गर्नु हो भने उहाँलाई क्षय हुन्छ, मत क्षय घट्न जान्छ।
उनले आफूलाई क्षेत्रीय नेताको रूपमा त हिजो पनि प्रस्तुत गरेनन् नि, उनले चाहेनन् उनले।
उहाँले आफूलाई राष्ट्रिय नेताको रूपमा नै प्रस्तुति दिनुपर्ने हुन्छ। त्यस कारण यो चाहिँ हेर्न लायक
जस्तो झापा 5का मतदाता त भाग्यमानी रहेछन्, जसलाई जिताए पनि प्रधानमन्त्री
जसलाई जिताए पनि प्रधानमन्त्री होइन, अर्को पनि छ प्रधानमन्त्री, त्यहाँ दुईजनै हुन्छन् भन्ने छैन, अर्को सिराहामा छ, अर्को एउटा सेयर लड्दैछ होइन।
हो। म त्यसमा त आउँछु नै,
त्यस कारण एनी अब यहाँनिर यस्तो छ, एउटा यो पार्लियामेन्ट्री सिस्टमको गुण भन्ने कि अवगुण भन्ने, प्राइम मिनिस्टर अलरेडी डिक्लेयर गरेर चुनावमा गइरहेको अवस्था छ। त्यो हुँदाखेरि यो पनि एउटा मतदातालाई कन्फ्युज गराउने एउटा यो ऊ भयो। मतदाताले यसरी कन्फ्युज गराउनु हुँदैन, किनभने मतदाताले के भन्छ, यो प्रधानमन्त्री हुन्छ भनेपछि मेरो कामहरू गरिदिन्छ, मेरो ठाउँको काम गर्छ, त्यस कारण म प्रधानमन्त्री हुनलाई हाल्छु नि भन्छ मत, होइन।
अब राजनीतिक दलहरूले अब प्रधानमन्त्री फलानु हो भनेर डिक्लेयर गरेर जाने कुराले त आजको दिनमा हामी जुन खाले निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा छौँ त्यो निर्वाचन प्रणालीभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ चाहिँ बढी रुचि रहेको देखियो नि त, होइन र?
प्रत्यक्ष निर्वाचित कार्यकारीको हदमा चाहिँ यसको छुट्टै डिस्कसन एउटा हुनसक्छ लामो एक घन्टाको यही टेलिभिजनमा, होइन। मैले एउटा आर्टिकल लेखेर त्यहाँ ऊ पनि पठाएको छु, यसमा अहिले निक्लिसकेको छ, हेर्नु हो भने किन नेपाललाई चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ सुइटेबल छैन भन्ने कुरा, होइन। तपाईँले हेर्दै ल्याउनु भयो भनेदेखि त्यो डिक्टेटोरियलमै जान्छ, तपाईँ थाम्नै नसक्ने अवस्थामा आउँछ है।
अहिले डेमोक्रेटिकमा पनि के फरक छ त?
डेमोक्रेटिकमा चान्सेस हुन्छ, तपाईँ इलेक्सन एटलिस्ट 83 84को इलेक्सन अब 83 82मा आए जस्तो हुन्छ, अथवा चाहिँ पिरियडिक इलेक्सन हुन्छ, अथवा उसलाई चाहिँ फेर्न सकिने चान्सेसहरू हुन्छ। वन्स एउटा चाहिँ डिक्टेटर भइदियो भने त्यसको क्रम चाहिँ रोक्नलाई एकदम गाह्रो हुन्छ, त्यो चाहिँ गएको छ गएको छ हुन्छ।
अब अर्को प्रधानमन्त्रीको क्यान्डिडेट भनेर चुनावमा गएका पात्र छन् गगन थापा। उनले काठमाडौँलाई छोडेर सिराचार पुगे। सिराचार नेपाली काङ्ग्रेसको पक्कड निर्वाचन क्षेत्र हो। तर अघिल्लो पटक नेपाली कङ्ग्रेसबाट टिकट नपाएपछि डाक्टर अमरेश सिंहले स्वतन्त्र उठेर जितेको निर्वाचन क्षेत्र हो। अहिले उनी घन्टी चुनाव लिएर रासोपाको क्यान्डिडेट छन्, रुखको क्यान्डिडेट गगन थापा बनेर गएका छन्। अब हुन्छ के?
अब पहिला अमरेशको कुरा गरौँ कि गगनको कुरा गरौँ है, दुइटालाई एकैताल गर्नु पर्यो।
दुइटैलाई एकैचोटि गर्नु पर्यो त्यहाँ त, एकै ठाउँमा लडेपछि त।
पहिला त्यसो गर्दाखेरि यसलाई अमरेशको कुरा गरौँ। अमरेशलाई पनि म चाहिँ उहाँको वाच गरिरहेको छु, उहाँको स्टेटमेन्ट्सहरू, उहाँको इन्टरभ्युजहरू, अथवा उहाँलाई म सुरुदेखि नै वाच गरिरहेको छु, उहाँ जेएनयुमा पढ्दादेखि नै है। उहाँ एउटा डेमोक्रेट हो, त्यसमा डाउट छैन है, असली डेमोक्रेट हो। तर डेमोक्रेट हुँदै गर्दाखेरि पनि अस्थिर क्यारेक्टर डेभलप गर्यो भने अविश्वसनीय हुन्छ, विश्वसनीय हुँदैन। हिजो बीपी कोइराला उहाँको चाहिँ देवता तुल्य होइन, गिरिजाबाबु उहाँको चाहिँ आदर्श पुरुष, अनि आजै बालेन्द्र शाह चाहिँ उहाँको चाहिँ देवता हुन पुगेपछि त्यो त धर्म रह्यो नि उसमा
त्यो पनि तपाईँलाई म एउटा के प्रसङ्ग जोड्छु भने उहाँ नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ, त्यसको सभापति शेरबहादुर देउवा हुन्छन् र म नेपाली काङ्ग्रेसमा फर्किन्छु भनेर आशा गरेर बसेको देखिन्छ।
पनि भने हो अस्ति।
र विशेष महाधिवेशन भएर गगन थापा नेपाली कङ्ग्रेसको सभापति बनिसके पछाडि त्यही दिन नै उनी घन्टीमा प्रवेश गरे
घन्टीमा प्रवेश गरे। घन्टीमा प्रवेश गर्नु, यहाँ जानु त्यहाँ जानु त व्यक्तिगत स्वतन्त्रताको कुरो हो, त्यसमा कुनै कुरो भएन है।
भनेको त अवसर हेरेर ढुकेर बसेको देखिन्छ नि त।
अवसरवादी हुनु भएन, अवसरवादी हुनु भएन। यद्यपि उहाँ एउटा लिडरसिपमा हुने गुण छ, उहाँ चाहिँ अध्येता पनि हो, राम्रो मान्छे पनि हो, तर यदि मतदाताले उसलाई अवसरवादी भन्यो भने मतमा असर गर्छ होइन। र अब कुरा गरौँ गगन थापाको। गगन थापा चाहिँ पार्टी नै ड्राइभ गर्छु, पार्टीलाई चाहिँ बेदागी बनाएर लैजान्छु, पार्टीलाई भोलिको चाहिँ नेपालको विकास अभियानमा चाहिँ संलग्न गराउँछु भनेर एउटा खाका कोरेर त्यो सपना मतदाताहरूलाई देखाएर गएको व्यक्ति हो होइन। र त्यो ठाउँ पहिलादेखि नै नेपाली काङ्ग्रेस को मतदाताहरू भएको ठाउँ पनि हो। त्यस कारण उहाँले अब जित्ला हार्ला त्यो त म अहिले भन्न सक्दिनँ, मतदाताको हातको कुरो छ होइन। तर गगन थापा अहिले नेपालीहरूको आशा र भरोसाको व्यक्तित्व हो। अहिले प्रधानमन्त्री बन्नुहुन्छ बन्नुहुन्न म अहिले भन्न सक्दिनँ, किन त्यहाँ चुनाव हार्यो भने बाटै टुङ्गिन्छ होइन। चुनाव जित्यो भनेदेखि सम्भवतः उहाँको पार्टीबाट उहाँ व्यक्तित्व हो, केही गर्नु होला कि।
अमरेशले पछिल्लो समय धेरै पहिलादेखि गगन थापाको कटु आलोचना, शेरबहादुर देउवाभन्दा महाखराब, शेरबहादुर देउवाभन्दा महाभ्रष्ट, उनको हातमा देश पुग्यो भने न देश रहन्छ, न सुशासन हुन्छ, न थिति र व्यवस्थै रहन्छ भनेर अत्यन्त तल्लो तहमा टिप्पणी गरिरहेका थिए नि त उनले गगन थापालाई।
एउटा राजनैतिक कार्यकर्ताहरूले कम्पिटिङ फोर्सलाई क्रिटिसाइज गर्छ होइन, त्यो स्वाभाविकै कुरो पनि होला, इभन आफ्नै पार्टीभित्र पनि त्यो हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ अमरेश पनि आउनुपर्ने मान्छे हो, संसदमा चाहिने खालको मान्छे हो होइन, तर दुइटै त अब आउँदैन, एउटाले हार्नुपर्छ होइन।
दुईटै त आउन अब।
तर अब हाम्रो दुइटैलाई शुभकामना छ भन्दा भन्दै पनि हेभी वेट चाहिँ गगन थापा।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
म पनि आभारी छु र दर्शकहरूलाई मेरो नमस्कार छ।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।